हाम्रो चलचित्र उनको स्विटर वैशाख 26 गतेबाट तपाईँको नजिकको सिनेमा घरहरूमा लाग्दैछ। आज हामीले अहिले यो प्रिमियरको चाहिँ प्रिमियरमा छौँ अहिले हामी र प्रतिक्रियाहरू पनि एकदमै राम्रो राम्रो प्रतिक्रियाहरू पाइरहेका छौँ। पक्कै पनि यहाँहरूलाई पनि यो चलचित्रले मन छुन्छ। यहाँहरू आफ्नो नजिकको सिनेमाघरमा गएर हेरिदिनु होला, प्रतिक्रियाहरू दिनुहोला।
अहिलेसम्म सबैले एकदमै पोजिटिभ रिभ्यू दिइराख्नु भएको छ अनि यति धेरैजना आइदिनु भएको छ एक त इन्डस्ट्रीबाट नै, त्यो पनि मलाई एकदमै खुसी लागिरहेको छ। अनि त्यो माया चाहिँ अब कसरी मैले सम्हालेर अझ बढी हुन्छ नि, यसलाई काम अझै राम्रो गर्न चाहिँ म अझ प्रेरित भइरहेको छु। सस्पेन्स नमारौँ होइन, के कस्तो हुन्छ भनेर चाहिँ अडियन्सले हेरिसकेपछि कुरा गर्दा मजा आउँछ होला। त्यो एउटा कथा जसरी बुनिएको छ यहाँनिर, त्यो हेरिराख्दा I think it makes sense जस्तो लाग्छ मलाई चाहिँ होइन, अडियन्सहरूले पनि बुझ्नुहुन्छ होला।
क्लाइमेक्स आयो होइन, त्यस पछाडिको पनि तपाईँले दृश्य आफ्नो दिमागमा इमेजिन गर्नुहुन्छ कि यस्तो भयो होला, यस्तो भइदिए हुन्थ्यो। त्यो भनेको एकदमै कम चलचित्र हेर्दा, कम नेपाली मात्र होइन संसारकै चलचित्रहरूमध्येमा कमै चलचित्र हेर्दा मात्र त्यो भान हुन्छ। तपाईँ दृश्य इमेजिन गर्नुहुन्छ, तपाईँ यो पात्रलाई यो भइदिए हुन्थ्यो जस्तो। सो नवनिर्देशकको रूपमा नवीनजीले यति मिठो काम गर्नुभएको छ, यति इमान्दार भएर काम गर्नुभएको छ। सम्पूर्ण कलाकारहरूको पर्फर्मेन्स, सङ्गीत, ब्याकग्राउन्ड स्कोर, स्क्रिन प्ले, समग्रमा कथा छुटाउनै नहुने फिल्म हो उनको स्विटर।
उनको स्वेटरको प्रिमियरबाट निस्किरहेछौँ होइन। मेरो लागि चाहिँ चलचित्र एकदमै गुणस्तरीय बनेको छ। मेरो लागि भन्दा पनि समग्र नेपाली चलचित्र क्षेत्रकै लागि चाहिँ उनीको स्विटर चाहिँ गर्व गर्न लायकको चलचित्र बनेको छ होइन। आनन्द भइरहेछ। हामी त अझै पनि त्यो जोनबाट हुन्छ नि, एउटा कला जब कलाले आफ्नो पर्फेक्ट रूप लिन्छ अनि त्यसको मातबाट तपाईँलाई निस्किन टाइम लाग्छ कि उनको स्वेटरको मातबाट म अझै निस्किसकेको छैन।
मैले त आफैले गरेको होइन, मलाई त अब मैले आफूले गरेको काम कस्तो हुन्छ भने आफूले काम गर्दै गर्दा चाहिँ ऐना हेरे जस्तो हो अरे होइन, गरिसकेपछि चाहिँ ढाड हो अरे क्या, त्यो आफूले देखिन्न नि त। त्यो चाहिँ मलाई चाहिँ कस्तो लाग्यो, अब हजुरहरूले देख्ने हो छाप छोडेछ भन्ने, त्यो छाप छोड्यो भन्नुभयो सायद होला। र अब चाहिँ यो 26 गतेदेखि दर्शकहरूको लागि हल हलमा जाँदैछ र आशा छ हजुरले भने जस्तै मन मस्तिष्कमा सेरेहाङले छाप छोड्छ होला। र मलाई चाहिँ एकदमै खुसी लागेको छ र म यो आर्टमान्डुसँग जोडिएर जुन काम गर्ने अवसर जुर्यो त्यसमा म औधी धेरै खुसी छु।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।